www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। त्यो गीत पश्चात नै मेरो जीवनमा यस्तो घटनाहरू घटेको हुन चाहिँ मभन्दा धेरै दुखी आमा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पीडा बिचरा कसलाई के थाहा। कतिले त मलाई रुन्ची गायिका पनि भन्नुहुन्छ कि सबै आफ्ना जीवनका कुराहरू खोल्नुहुन्छ, रुन थाल्नुहुन्छ। मेरो दिदीहरू अचम्मै मान्नुहुन्छ, के भए कान्छु यस्तो भन्नुहुन्छ उहाँहरू।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। हामीले फिल्मी कुरा टिभीमा ख्यातिप्राप्त व्यक्तिलाई प्रस्तुत गर्ने गर्छौँ। त्यति मात्र होइन, कहिलेकाहीँ पर्दा पछाडि अहम भूमिका निर्वाह गर्ने व्यक्ति पनि हाम्रो अतिथि वर्गका रूपमा हामीले निम्त्याइरहेका हुन्छौँ। आज भने मसँग नेपाली साङ्गीतिक क्षेत्रकै एक नक्षत्र, जसले निकै चर्चित गीतहरू श्रोता र दर्शक समक्ष दिएर आफ्नो एउटा लेभल कायम गर्नुभएको छ, सोही गायिका हुनुहुन्छ र हेडिङ हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज मसँग गायिका अन्जु पन्त हुनुहुन्छ र अन्जु पन्तले भाद्र 24 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा अन्जु पन्त सुमधुर सन्ध्या 2074 को आयोजना गर्नुभएको छ। यो के का लागि र उहाँको समग्र गायन अथवा सङ्गीत क्षेत्रको अनुभव आज हामी सुन्ने भएका छौँ। अन्जु पन्त दिदीलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धन्यवाद। सम्पूर्ण दर्शकमा नमस्कार।
के छ दिदी, आराम हुनुहुन्छ नि?
हजुर, एकदम फिट छु, काम गर्दै यस्तै छ।
अब अन्जु पन्त फाउन्डेसनको आयोजनामा अन्जु पन्त सुमधुर सन्ध्या 2074 को आयोजना हुँदैछ। के छ जानकारी गराउनु न दर्शकहरूलाई, पहिलो पटक त्यो पनि एकल साँझ सन्ध्या होइन?
दुई दशक लामो यात्रामा पहिलोचोटि गर्दैछु। यहाँहरू सबैले एकदमै मलाई चाहिँ नि जिज्ञासापूर्ण चाहिँ आउनु भएको थियो कि कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, एकल साँझ हामीले चाहिँ हेर्न पाऊँ, सुन्न पाऊँ भन्ने कुराहरू। जस त्यो समय चाहिँ नि, त्यो स्वर्णिम समय चाहिँ नि अहिले आयो जस्तो लाग्छ। म खुसी छु, यो एकल साँझ गर्दाखेरि म खुसी छु अहिले।
यो आयोजनाका लागि तपाईँलाई पहिलेदेखि प्रेसर त थियो नै, तर तपाईँले दुई दशकको गायन यात्रापछि होइन, यो चाँडै भयो अथवा ढिला भयो, के सोच्नुहुन्छ आफैले व्यक्तिगत मूल्याङ्कन गर्दाखेरि चाहिँ?
मेरो चाहिँ कस्तो बानी भनेदेखि तपाईँको जब म रेडियो नेपालमा क श्रेणी कलाकार भएँ, क श्रेणी कलाकार हुँदाखेरि पनि मलाई भूपेन्द्र रायमाझी दाईहरू, उहाँको जति पनि सिनियर दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि विशिष्ट श्रेणीमा गर्नुपर्छ। अब लगभग 8-10 वर्ष पश्चात मलाई त्यो अफर गर्नुहुन्थ्यो। तर मलाई चाहिँ के लाग्थ्यो भने होइन, म त अझै मभन्दा सिनियर कति हुनुहुन्छ अनि म विशिष्ट बन्ने म जस्तो लाग्थ्यो क्या मलाई। र आजसम्म म क श्रेणी कलाकार छु। त्यस्तो बानी मेरो, त्यस्तो मेरो मनमा त्यस्तो लाग्ने भएको कारणले पनि ढिला भइरहेको हो। 20 वर्ष पार गरिसकेको भनेको त लामो समय हो। त्यस पश्चात एकल साँझ गर्न लागेकी छु। तर जे होस् राम्रै समयमा छ जस्तो पनि लाग्छ, किनकि यो कार्यक्रमको उद्देश्य एकदमै पवित्र भएको कारणले यसले चाहिँ मलाई एकदमै सान्त्वना दिएको छ।
त्यसले पवित्र त भनिहाल्नु, तपाईँकै मुखबाट दर्शकका निमित्त यसको औचित्य र उद्देश्यहरू प्रकाश पारिदिनु न।
हजुर, यो एकल साँझबाट चाहिँ नि रेकर्डिस्ट एसोसिएसन जो दाजुभाइहरू हुनुहुन्छ, रेकर्डिस्ट एउटा गीतलाई एकदमै सजाएर होइन, त्यसलाई निखारेर ल्याउनु हुने चाहिँ नि रेकर्डिस्टहरू हुनुहुन्छ, पर्दा पछाडिको हिरोहरू। अनि उहाँहरूलाई एउटा 50% यसको यो जति पनि फाइदाहरू हुन्छ यसको 50% उहाँहरूलाई जान्छ। अनि यसको 50% चाहिँ हाम्रो जति पनि बालबालिकाहरू हुनुहुन्छ शिक्षाको लागि मेन फोकस चाहिँ अन्जु पन्त फाउन्डेसनद्वारा बालबालिकाको लागि जानेछ। हजुर,
त्यसले यो समाजसेवाको कुरा गरिरहँदा फाउन्डेसन खोल्नेहरूलाई अहिले विश्वास गर्ने आधार कम पाए भनेर के स्वदेश विदेशबाट भन्नेहरूको लहर चलिरहेको छ। त्यो भिडमा तपाईँले एउटा फाउन्डेसन खोलेर जुन एउटा पवित्र काम गर्दै हुनुहुन्छ नि, त्यसमा कतिको साथ सपोर्ट गर्लान् भन्ने लाग्छ?
अहिलेसम्म त नितान्त व्यक्तिगतै हो। अब भर्खरै पाइला चालेको हुनाले मलाई विश्वास त छ, किनकि हेर्नुहोस् सत्य कुरा डग्दैन होइन, पवित्र मनले गरिएको कामहरू अब हिजोको दिनमा सानैदेखि दिने हात थियो मेरो, त्यस कारणले दिने मन थियो, त्यस कारणले त्यसले चाहिँ अहिलेसम्म यो रङ ल्याएको जस्तो लाग्छ। अब भोलिको दिनमा अझै योभन्दा बेसी हुन्छ। अहिले मेरो एउटा हातले मात्र दिइरहेको छु भने भोलि हजारौँ लाखौँ हातहरू हुनेछ, म त्यो विश्वास गर्छु म। हजुर,
यो साँझको आकर्षणहरू के के हुनेछन् अलिकति बताइदिनु न।
आकर्षणहरूमा अहिले अब चलिरहेकै नम्बरहरू मैले प्रस्तुत गर्नेछु। 12-15वटा गीतहरू प्रस्तुत गर्नेछु। मेरा जति पनि गुरुजनहरू हुनुहुन्छ उहाँहरूका गीतहरू लगायत अहिले चलिरहेका जति पनि हाम्रो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको गीतहरू रहनेछ र यहाँहरूले रुचाइदिनु भएको हिट लिस्टहरू पनि सुनाउने नै छु।
प्राय अन्जु पन्तको चाहिँ सिरियस टाइपका गीत बढी हिट भएका छन्। अब तपाईँले त्यो सुमधुर साँझमा चाहिँ के छ, डान्सिङ प्याटर्नकै नम्बर अथवा त्यही सिरियस टाइपकालाई नै प्राथमिकता के दिनुहुन्छ?
सिरियस गीतहरू अब मान्छे हामी मानिस सबैजनाको जीवनमा दुखान्तका दिनहरू अधिकांश छ, धेरै छ। त्यस कारणले गर्दाखेरि वियोगान्तका गीतहरू हृदय हृदयमा बस्छ, त्यो पनि एक क्षणको लागि होइन, सदाको लागि बस्छ। त्यस कारणले स्याड सङ त मैले प्रस्तुत गर्नै पर्छ होइन, प्लस नाच्ने गीतहरू पनि अधिकांश छ, त्यो पनि आउने नै छ।
भनेपछि तपाईँले पहिला रुवाउनुहुन्छ अनि हँसाउनुहुन्छ हो?
सायद अब पहिला त सुन्ने नै पऱ्यो आनन्दले, अनि पछि नाच्नु पऱ्यो। तर एउटा कुरा चाहिँ जीवनमा पनि पहिला दुःख अनि पछि सुख भयो भने चाहिँ साह्रै स्वर्णिम हुन्छ होइन।
तपाईँले अब रियाजको हिसाबले हुन त अब स्टेज सोमा गाइरहनु भएको छ, बानी हुन्छ, तर एकल साँझमा अलिकति स्तरीयताको हिसाबले होइन, त्यहाँ धेरै व्यक्तिहरू आउने भावनाले मेरो कतै कमजोरी नभइदियोस् भन्ने हिसाबमा कतिको रियाज अब भोलिबाट अथवा पर्सिबाट कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
अब गीतहरू सबै गाइरहेकै गीतहरू पर्नेछ, त्यस कारणले गर्दाखेरि अब इन्स्ट्रुमेन्टमा वाद्यवादनका दाजुभाइहरूसँग बसेर चाहिँ मैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ बेजोड तरिकाले गइँदैछ। हजुर हजुर।
अन्जु पन्तजी, जस्तो यो एकल साँझमा चाहिँ प्राय गायकहरूले चाहिँ ढाका टोपी, दौरा सुरुवाल यो पहिचानको कुरा के नेपालीत्व झल्कनेछ, तपाईँले के सोच्नु भएको छ यो पटक?
हजुर, मैले पनि हाम्रो ट्रेडिसनल त अब ढाका नै हो, त्यस कारणले ढाकाको ड्रेसेस चाहिँ म ज्यादातर प्रमोसन गर्छु है। अनि नेपाल हाइल्यान्ड जुन बुटिक छ त्यसबाट चाहिँ नि Nepal art, Nepal highland art हो क्यारे त्यो चाहिँ। जस म ढाकाको ड्रेसलाई नै म चाहिँ प्रमोसन गर्नेवाला छु र अरू अन्य कन्सर्टमा पनि मैले ढाकाको नै प्रायः जस्तो लाउने गरेको छु। अनि त्यस कारणले गर्दाखेरि हाम्रो कल्पना दिदीले चाहिँ यसको सम्पूर्ण व्यवस्थापन उहाँले लिनुभएको छ ड्रेसको लागि, अनि त्यही अनुसारले ढाकामा नै जान्छु होला म पनि।
तपाईँले जीवनमा थुप्रै गीत गाउनुभएको छ, कुन गीत चाहिँ जीवनमा ठ्याक्कै मिले जस्तो लाग्छ? आफ्नै जीवनमा तपाईँले सयौँ व्यक्तिको जीवनमा मिल्ने गीत गाउनुभयो, तर आफ्नै जीवनमा मिल्ने गीत यसो मूल्याङ्कन गर्नुहुन्छ कुनै त्यस्तो छ?
अब स्याड सङ सायद खोइ थाहा छैन है। अब एक्टर एक्ट्रेसको पनि जस्तो जस्तो फिल्म खेल्दै जानुभयो उहाँहरूको जीवन त्यस्तै भएको देखिन्छ। त्यस्तै मेरो गीत पनि अब मैले गीत काम हो हुन त, तर काम गर्दै जाँदाखेरि जस्तो जस्तो वियोगान्तको गीतहरू गाउँदै गएँ आफ्नो जीवन पनि त्यस्तै हुँदै गयो। तर एउटा सर्टेन टाइम मैले फेरि पनि भन्छु, दुःखपछि सुख आएको राम्रो मानिन्छ। अब अहिले ती दुःख जुन मेरा जीवनका दुःखहरू थिए यहाँहरू सबैजनालाई व्यथितै छ। मेरो पाइलाहरू, मेरो जीवनका पानाहरू म नलुकाइकन भन्ने गर्छु, सबैजना मेरो परिवार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परिवारमा सेयरिङ भएन भने केयरिङ हुँदैन भन्छ नि, त्यस कारणले म सबै कुराहरू सेयर गर्न मन लाग्छ मलाई, स्टेजद्वारा होस्, इन्टरभ्यूद्वारा होस्, हरेक तवरबाट। कतिले त मलाई रुन्ची गायिका नि भन्नुहुन्छ।
तर आम अडियन्सले चाहिँ तपाईँलाई त्यो ट्याग भेट्दाखेरि तपाईँको जीवनमा मिल्ने गीत के नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने यो गीत नै अन्जु पन्तसँग ठ्याक्कै मिल्दो रहेछ पनि भनेका छन्।
होइन, त्यो गीत पश्चात नै मेरो जीवनमा यस्तो घटनाहरू घटेको हुन चाहिँ त्यो हरेकको जीवनमा घटनाहरू त घटी नै रहेको हुन्छ। मेरो चाहिँ अब एउटा सेलिब्रेटी भएको हुनाले देखिएको मात्रै हो, त्यस्तो हो। तर मभन्दा धेरै दुखी आमा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पीडा बिचरा कसलाई के थाहा। अनि मेरै गीतमा चाहिँ उहाँहरू रमाउनुहुन्छ, रुनुहुन्छ, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ। कैयौँले मलाई नभेटेको व्यक्तिहरूले पनि मसँग आएर भन्नुहुन्छ कि सबै आफ्ना जीवनका कुराहरू खोल्नुहुन्छ, रुन थाल्नुहुन्छ। मेरो दिदीहरू अचम्मै मान्नुहुन्छ, के भए कान्छु यस्तो भन्नुहुन्छ उहाँ। अनि त्यस कारणले गर्दाखेरि ती दुःखहरूले चाहिँ मलाई एउटा खार्ने एउटा समय दियो जस्तो लाग्छ मलाई। अनि त्यो दुःखको कारणले गर्दाखेरि मैले जीवन जिउने आधारहरू पाएँ, मैले लडेर सम्लिने कसरी भन्ने कुराहरू बुझ्दै जान थालेँ। त्यस कारणले त्यो दुःखको समयमा जतिजना संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, जसले मलाई चाहिँ नि जीवन जिउने आधारहरू सिकाउनु भयो। पीडा दिएर पनि हुन्छ नि जीवन जिउनलाई एउटा सही अनुरूपले पाइलाहरू चाल्न, भर्याङहरू चढ्नलाई हुन्छ कि। त्यस कारणले हामीले सोच्नु पर्दैन कि हामी दुखित छौँ, हामीलाई त कसैले हेरेन यस्तो होइन। यो समय, यो पिरियड जुन दुःखको समय छ, यो चाहिँ हामीलाई अझ अगाडि बढ्नको लागि चाहिँ नि भोलिका दिनमा स्वर्णिम दिनहरू देख्नको लागि एउटा खार्ने कामहरू यसले गर्दैछ।
त्यस कारणले एउटा अमूल्य हिरा बन्दै आइरहेको छौँ हामीहरू भनेर सोच्यौँ भनेदेखि चाहिँ साह्रै आनन्द मिल्छ है, हुन्छ पनि त्यस्तै फेरि। हजुर,
यो जीवनले पनि नयाँ प्रारूप पाउला भन्ने कतिको सोच्नु भएको छ? जुन जीवनमा तपाईँ खुसी हुनुहुन्छ त्योभन्दा बेगलको अर्को लाइफ पनि केही हुनेवाला छ?
अर्को लाइफ मैले थाहा छैन, भोलिको जीवन मलाई साँच्चीकै भन्नुपर्दा एक सेकेन्ड पछाडि हाम्रो जीवनमा के हुन्छ थाहा छैन। त्यस कारणले गर्दा आजको जीवन, आजको समय एकदमै पर्याप्त छ र खुसी साथ अगाडि बढ्न सकौँ, यही नै छ।
जाँदा जाँदै दर्शकलाई एउटा तपाईँको यति मिठो आवाज भएकी गायिकालाई प्रस्तुत गर्दा एउटा गीत प्रस्तुत गरिएन भने होइन पाप लाग्छ हामीलाई।
हजुर, धन्यवाद। अब सबै गीतहरू मेरो लागि उत्तिकै प्रिय छ, मेरो हृदयमा त्यत्तिकै ठाउँ छ। सबै स्रष्टाको लागि म एकदमै धन्यवादी छु र सम्मान पनि व्यक्त गर्दै अहिले चलिरहेको म यस्तो गीत गाउँछु चलचित्रबाट अर्जुन पोखरेलज्यूको सङ्गीत, सुदर्शन थापाज्यूको रचनामा यहाँहरूको सामु म वाद्यवादन स्टुडियो, रेकर्डिस्ट अनि जति पनि हाम्रा टिमहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। एरेन्जर अनि गायकहरू उहाँहरू सबैलाई धन्यवाद दिँदै भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। अब यहाँहरूले कतिको सुन्नुहुन्छ है, अन्जु पन्त सन्ध्या हुँदैछ, सुमधुर सन्ध्या सुनिदिनु होला, हेरिदिनु होला।
र यो सुमधुर सन्ध्याको लागि तपाईँलाई शुभकामना छ र आगामी दिन अझ तपाईँको सोचे जस्तै चाहे जस्तै होस्, शुभकामना।
हजुर, धेरै धन्यवाद।
अमेरिका जाने पनि कुरा छ होइन, फाउन्डेसनकै लागि हो अथवा के को सिलसिलामा जाँदै हुनुहुन्छ तपाईँ?
फाउन्डेसनकै लागि नै स्पेसली भन्नुपर्छ, त्यसको प्रमोसन अनि धेरै अब भेटघाटहरू छ त्यहाँ अनि प्रोग्रामहरू पनि हुन्छ, त्यसकै सन्दर्भमा हो। भोलि जाँदैछु, एक महिनाको टुर हुन्छ, प्रोग्रामहरू धेरै ठाउँमा छ, यहाँहरूलाई भेट्न आउँदैछु, सँगै बसेर रमाउनेछौँ।
अमेरिकाको कुन कुन सहरमा हुन्छ? हाम्रा दर्शकहरू जो अमेरिकामा रहनुहुने उहाँहरू पनि पार्टिसिपेन्ट होइन हुन सक्नुहुन्छ?
टेनेसी, एटलान्टा अनि पोर्टल्यान्ड, ओहायो यिनैमा छ, अरू बढ्दो भइरहेछ अहिले।
भनेपछि बसाइ लामै हुन्छ त्यता।
एक महिनाको पिरियड हो अनि त्यो छिट्टै मैले सकाएर यता एकल साँझको लागि म तयारी हुन आउनुपर्ने छ। अनि प्लस रेकर्डिङहरू धेरै, आज पनि मलाई धेरै चपेटा थियो, रात रातभर जस्तो बसेर काम गर्नु परिरहेछ। अहिले भर्खरै हाम्रो कान्छी फिल्म श्वेता खड्का बहिनीको काम पूर्ण रूपले सोलो गायिकामा छु म, त्यसमा सक्यो हिजो भर्खरै। त्यस्तै गरेर शम्भुजित बास्कोटा सरको कम्पोजिसन थियो र अर्जुन पोखरेलज्यूको कम्पोजिसन अनि राजन राज शिवाकोटीज्यूको कम्पोजिसन रहेको छ। यसमा मेरो यो नितान्त एकदमै मिठास र भेराइटिज गीतहरू छ यसमा। त्यस्तै गरेर अहिले म यस्तो गीत गाउँछुको सम्पूर्ण कामहरू सकेर अहिले रिजल्टहरू आइरहेछ। दर्शक श्रोताले धेरै रुचाइदिनु भएको छ। मैले पनि दुईचोटि हेरेँ यो चलचित्र, असाध्यै राम्रो बनेको छ।
कतिको रुनुभयो?
रुन ठिक ठिकै रोएँ, किन प्रेम गीत जतिको धेरै चाहिँ रोएन म, किनकि ठिक तरिकाले ल्याएको छ यसमा चाहिँ। तर हाँस्ने ठाउँ चाहिँ यति राम्रो भएको छ कि बाबा।
अवश्य पनि। मिस कसलाई गर्नुभयो फिल्म हेर्दा?
मिस त मेरो दर्शक श्रोता नै भन्नुपर्छ है, तर किन उहाँहरूद्वारा नै यो सबै कुराहरूमा आशिष पाउने हो होइन, उहाँहरूले नै हामीलाई सबै कुरामा इन्करेज गर्नुहुन्छ, त्यस कारणले।
हस्, thank you.
हस्, धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।